भने भने गर्नुभएको थियो कि त्यो चाहिँ प्रेसिडेन्ट बुद्ध दाईको तर्फबाट तपाईँलाई भनेर भन्नुभएको छ है दाइ।
उहाँलाई हस् धन्यवाद।
त्यो पनि राख्नुभएको छ दाइ।
अहिले त्यहाँ फेरि हामीलाई बाहिर निकालेर पठाइदिने त्यहाँ तयारी भएर बस्दो रहेछ।
ए हजुर, हो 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 हजुर दाइ।
अनि मलाई खानापिनाको लागि सोध्यो। सोधिसकेपछि मलाई खानापिना टन्न राम्रो क श्रेणीको खाना मलाई दिएको छ।
हजुर हजुर, ए
कुटै पिटै पिटेन, उहाँ मलाई पिटेन।
हजुर,
है यहाँ प्रहरीहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
हो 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 हजुर,
जो कुटाइ खाए पहिले नै मैले नगरपालिकाबाट चाहिँ मैले खाएको हो, तर अरू प्रहरी र सेनाबाट मलाई जे त्यति म कुटाइ खाएको छैन भने भनिसकेपछि अनि यो मङ्गोल, तपाईँहरू मङ्गोल शब्द किन निकाल्नु भएको भनेर मलाई सोध्यो है।
हो हजुर, ए हजुर, हजुर,
म आफै मङ्गोल, मङ्गोलले मङ्गोलकै कुरा नउठाए कसले उठाउने?
हजुर,
तपाईँहरूले बाहुन छेत्री हुन्, बाहुन छेत्रीले हामी बाहुन हो छेत्री हो भनेर भन्नुहुन्छ भनेदेखि हामी मङ्गोलले मङ्गोल नै हो भनेर भने।
हजुर,
भनिसकेपछि अनि यो त गृहयुद्ध पो निम्तायो भनेर सोध्यो। गृहयुद्ध होइन, हामी जन्मदाता नै मङ्गोल हो।
हजुर,
हामी कहीँबाट कसैले नाम राखेको, कहीँबाट आएको, कहीँ कसैले नाम राखेको होइन, कुनै लामा पुरेलले नाम राखेको होइन मङ्गोल भनेर।
हो, हजुर,
तर हाम्रो त जन्मसिद्ध नै मङ्गोल हो। ल त भने, ल म स्वीकार्छु भन्ने, तर म असल कुरामा चाहिँ स्वीकार्छु, खराब कुरामा म स्वीकार्दिनँ है भनेर भने।
स्वीकार्दैन हो।
त्यसपछि मलाई तारिकमा छुटायो, तारिकमा छुटायो। त्यो कृष्ण तामाङ भन्ने थियो एउटा, है, ऊ चाहिँ अब कसरी पऱ्यो हो नि त्यो थाहा छैन।
थियो हो, हजुर।
तर मलाई म त महिला, मलाई त त्यो महिला राख्ने ठाउँमा चाहिँ राखेको थियो हिरासतमा पनि है, तर वरिष्ठ वरिष्ठ मान्छे मात्रै राख्दो रहेछ त्यहाँ है।
हो हो हो,
अनि महिलालाई चाहिँ सिनेमङ्गलतिर कता लगेर राखे त्यता, त्यो साह्रै कोठा नपुगेर चाहिँ, ठाउँ नपुगेर चाहिँ अरू ठाउँमा चाहिँ एकदम मान्छे मान्छे बसी उभिएरै बस्नुपर्ने।
हो हो हो, ए ए हो हो हो, हजुर हजुर दाइ।
त्यसपछि मलाई त्यहाँ राखेँ। राखिसकेपछि जो यस्तो सोध्ने मान्छे त कति कति हो कति हो, निन्द्रै
ए हजुर हजुर,
नआउने गरी। त्यसपछि फेरि त्यो भित्रको एउटा नियम हुँदो रहेछ, उनीहरूको आफ्नो पनि नियम हुँदो रहेछ, समयभित्र सुत्नुपर्ने, समयभित्र उठ्नुपर्ने है।
उठ्नुपर्ने, हजुर, हो हो,
अनि तैपनि हामीले चाहिँ जे होस् उहाँले सोधेको कुराहरू मैले जानेसम्म चाहिँ मैले उहाँहरूलाई सबै कुरा बताइदिएँ।
हजुर,
अनि कुनै ठाउँमा पनि मलाई नराम्रो त त्यति भइदिएन है।
ए हजुर,
तर एउटा कुरा चाहिँ मलाई नेपालको श्री 5 सरकारबाट चाहिँ एउटा कुरामा चाहिँ साह्रै चित्त दुख्यो।
ए
कसरी दुख्यो भनेदेखि मैले गोपाल गुरुङ संस्थापकले बोर्ड यहीँबाट लानुहोस्, सबै कुरा यहीँबाट लानुहोस्, पर तिमीले बनाउनु जान्दैनौ, यहीँबाट लानुहोस् भनेर उहाँले तयार गरिदियो बोर्ड होइन।
हजुर, हो हो हो,
कति ठुलो नि राम्रो नि तपाईँको हेर्नुहोस्। त्यसपछि अनि पछि मैले दोलखामा ल्याएँ। चरीकोटमा तपाईँको हेर्नुहोस् प्रत्येक कोठा मैले सोधेँ, मलाई मङ्गोल भन्ने बित्तिकै राखिदिएन, मङ्गोलले पनि राखिदिएनन् हो कि होइन।
अँ हो हो, तपाईँलाई राख्न दिएन, बोर्ड राख्दैन, हो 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 हो
त्यहाँ त हामी यस्तो मङ्गोललाई राख्दैनन् भनेर भन्यो।
हो,
मङ्गोल भनेको त खतरा चिज हो। हो, मङ्गोल भनेको विश्वको सबभन्दा टप मानिस हो र नेपालमा पनि सबभन्दा टप मानिस हो। यिनीहरू किनभने अवतार आउने चाहिँ माथिको मान्छे हो, तलको मान्छे होइन, माथिको मान्छे हो। यो सर्वश्रेष्ठ मान्छे हो, मानिसमध्ये पनि सर्वश्रेष्ठ मङ्गोल हो।
हजुर,
मङ्गोल हेर्नुहोस्, मङ्गोल भएको देशमा कति राम्रोसँग सुरक्षा छ, शान्ति क्षेत्र छ, विकास छ, देश कस्तो मरुभूमिलाई चाहिँ कस्तो हराभरा बनाएको छ।
हो हो,
त भने नेपालमा त्यो किन भइदिएन भनेदेखि, मङ्गोललाई किन चाहिँ पछाडि राखिदियो भनेदेखि अब यस्तै कारणले हो। तपाईँहरू जस्तै नराम्रो मान्छे अगाडि गइदियो, सत्तामा भइदियो, राम्रो मान्छे भइदिएन।
हजुर, हो हो,
त्यही भएर यो नेपाल सारा संसारले नेपाललाई विश्वको उच्च देश भनेर चाहिँ घोषणा गरिसकेको छ। हुनु पनि हो, प्राकृतिकको पनि उच्च देश पनि हो।
हजुर।
र एकचोटि 31-32 सालतिर राजा वीरेन्द्रले नेपाललाई चाहिँ शान्ति सुरक्षा शान्ति क्षेत्र बनाउनु पर्छ भनेर एउटा प्रस्ताव राख्यो। राखिसकेपछि सबै देशले सही गरे। यो तपाईँहरू पनि थाहा भएकै कुरो हो, होइन?
हजुर, हो, हजुर।
र अन्तिममा भारतले गरिदिएनन्, होइन? भारतले किन गरिदिएनन् भनेदेखि हाम्रो नेपाल त 4 भागमा 3 भाग उनीहरूले इन्डियाले लिइसकेको रहेछ, होइन?
हो।
कसरी लिएको रहेछ भनेदेखि म त्यो ठाउँमा सबै घुमेँ होइन, देहरादुन, लखनऊ हेर्नुहोस् न, होइन?
हजुर।
चण्डीगढ हेर्नुहोस्, सिमला हेर्नुहोस्, हमेरपुर हेर्नुहोस्, बेलासपुर हेर्नुहोस्, काँगडा हेर्नुहोस्, होइन? यी कस्तो कस्तो देश छ, होइन? यो अहिलेको नेपालभन्दा त त्यो त दामी देश हो।
हो।
त उनीहरूले त्यो लिएको चाहिँ बानी परेर चाहिँ यो नेपाल सारा सबै नेपाल लिन सकिन्छ कि भनेर उनीहरूले चाहिँ सिग्नेचर गरिदिएन, होइन?
हजुर।
स्वीकार गरिदिएन। स्वीकार गर्यो भने उसले अर्कालाई दबाब गर्नु पाउँदैन।
हो।
त्यही भएर अब संयुक्त राष्ट्रसङ्घ चाहिँ एउटा सुरक्षामा बस्ने देश हुने भइसकेपछि त्यसले चाहिँ गर्नु पाउँदैन। जस्तो अहिले देशमा सीमा कति छरिरहेको छ, है कि देशलाई कति दबाबमा राखिरहेको छ, होइन?
हजुर। हो। हो।
त्यस कारणले जब मैले त्यतिखेर भने कि जबसम्म मङ्गोलले चाहिँ यो मङ्गोलको हातमा यो सत्ता पर्दैन तबसम्म चाहिँ यो देशमा गरिब असहाय मात्रै भइरहन्छ। अनि प्रत्येक देशले त्यो गरिबलाई चाहिँ समर्थन गरेको हुन्छ, तर यहाँ फटाले चाहिँ चट्ट खाइसकेको हुन्छ गरिबलाई।
हो, हो, हो।
जस्तो अहिले पनि भूकम्पको लागि कति देशले सहयोग दियो, तर हामीलाई कति पायो? 2-3 लाख रुपियाँ, होइन होइन, 3 लाख रुपियाँ, त्यो पनि बडा मुस्किल भनिसकेपछि मैले त्यस्तै कुराहरूमा चाहिँ हामी अगाडि बढ्यौँ।
त्यही पनि कति झमेला गरेर मात्रै दिए। हो। हजुर।
तर गोपाल गुरुङले चाहिँ मलाई कसरी सम्पर्क गरेछ भनेदेखि दार्जिलिङमा म सुभाष घिसिङसँग म हिँड्थेँ, है कि होइन?
ए, हेर्दै हुनुहुन्थ्यो। हो।
सुभाष घिसिङको चाहिँ मेरो किन मौला दार्जिलिङ हो, मेरो आमाको भाइ बुबाहरू दार्जिलिङ हो, है कि होइन?
ए, हजुर हजुर। आमा ममको चाहिँ दार्जिलिङ हुनुहुन्छ। ए हजुर।
अनि त्यस कारणले दार्जिलिङमा चाहिँ अलिकति तामाङहरू पनि शिक्षित छ, है कि होइन?
हो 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 हजुर।
पहिलाको त्यो विदेशीले गर्दा, त्यस कारणले त्यहाँ मेरो नाम सुनेछ उहाँले।
हो। ए,
त्यसपछि यो कस्तो व्यक्ति त, त्यसको नागरिकता कस्तो छ त भनेर सोधेछ।
अँ, हजुर।
त्यतिखेर नागरिकतै चलन थिएन।
हो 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 हो।
अनि एकदम दामी छ, उसको मामा घरमा चाहिँ हर समयमा आउँछ, त्यो आउँदाखेरि चाहिँ म तपाईँलाई भेटिदिउँला भनेर उसको मान्छेले चाहिँ त्यो कुरा सल्लाह दिएछ।
हो हो। ए, हजुर
अनि त्यसरी चाहिँ म मामाकोमा पुगेको थिएँ। अनि त्यो मान्छे आइकन चाहिँ ल तपाईँलाई इलाम जिल्लामा एउटा गोपाल गुरुङले तपाईँलाई चाहिँ भेट्नु भनेको छ भनेर भन्यो। अब म चिन्दैन, उहाँ आउनु पऱ्यो, तपाईँलाई बोलाउनु भन्यो।
हजुर।
अनि दार्जिलिङमा उहाँ आउनुभयो।
ए, तपाईँको भेट त उतै भएको थियो।
अनि ल उतै त्यसपछि तपाईँ ल आउनुपर्छ, नेपाल जानुपर्छ, मेरो घरमा जानुपर्छ, तपाईँ जाउँ भनेर उसले ललितपुरमा
ए, बागडोल।
बागडोलमा ल्याए। मलाई 2-3 महिना राखे उसकै घरमा। अनि राजनीतिको प्रशिक्षण उहाँले चाहिँ मलाई सिकायो, है कि मङ्गोल सम्बन्धी उहाँले सिकायो।
हो हो। हजुर।
सिकाएपछि ल ठिकै छ ल। त्यसमा म पनि मङ्गोलै रहेछ, मङ्गोलले मङ्गोलको कुरा उत्थान गरौँ, उच्च स्तरमा लैजाउँ।
हजुर। हो हो।
भोलि तपाईँ र मैले सारा संसारको मङ्गोलहरूले चाहिँ एक ठाउँमा उभ्याउनु पर्छ, उभ्याउने माध्यम दिनुपर्छ उहाँहरूलाई।
हो हो हो।
त्यो तपाईँ मभन्दा पनि तपाईँ एउटा सिनियर अगाडिको हुनुहुन्छ, तपाईँ त संस्थापक हुनुहुन्छ, तपाईँले जे भन्नुहुन्छ म गर्न त्यो तयारी भनेको।
हजुर।
तपाईँलाई मर भन्ने ठाउँमा पनि म मर्न सक्छु, जीवित बस भन्ने ठाउँमा पनि म जीवित बस्छु भनेपछि ल ठिक छ। मैले कैयौँ साथीहरूसँग मैले सल्लाह गरेँ, तर यस्तो मान्छे चाहिँ भइदिएन।
तिमीलाई खर्च पर्चको समस्या पर्दैन, खर्च पर्च जति चाहिन्छ
उम्,
खुल्लै रहेछ।
म छु। तपाईँले मैले भनेको कुरो चाहिँ तपाईँलाई अराएको चाहिँ तपाईँले कुनै कुरोमा नाइ भन्नु हुँदैन, नाइ भन्ने बित्तिकै तिमी पछाडि गयो।
अगाडि अँ, उम्,
म कुनै भने म तपाईँभन्दा अगाडि म हिँड्ने व्यक्ति हो।
अगाडि सर्दैन। हो।
नम्बर एकमा फेरि तामाङको छोरो पनि हो।
उम्,
मूर्खामा मूर्खा, सध्यमा सध्य, इमान्दारमा इमान्दार तामाङ हुन्छ।
उम्, उम्,
त्यस कारणले म यो कुरोमा म मङ्गोल आफै मङ्गोल भएको कारणले मङ्गोल सम्बन्धी म पछि हट्ने छैन भनेर भनिदिएँ।
उम्, ए हजुर।
त्यसभए तपाईँ मङ्गोलको चाहिँ हिरो भनेर उहाँले चाहिँ मलाई चाहिँ सम्मान पनि गर्यो, है होइन, सम्मान गर्यो।
उम्, उम्, हजुर।
अनि त्यसपछि थुप्तेन आयो, थुप्तेनलाई बोलायो।
उम्, उम्,
थुप्तेनलाई भन्छ तपाईँको घरमा यो जालन्धरलाई एउटा कोठा व्यवस्थित गरेर दिनु पर्यो, खर्च पर्छ तपाईँलाई बिहोर्नु पर्यो भनेर थुप्तेनलाई थुप्तेन शब्द जिम्मा दियो।
उम्, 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 जिम्मा दिने अँ,
अनि थुप्तेनको घरमा गयौँ।
उम्,
बाउ त पिपल बोर्डमा उहाँ बस्दो रहेछ, अर्का घर हो कि आफ्नो घर हो।
हो, उम्,
अब उसको छोरा बुहारीहरू सबै अस्ट्रेलिया अमेरिकामा, उसको 3-4 ठाउँ घडेरी छ, म तपाईँलाई घर बनाइदिन्छु भनेर भनिदियो उसले, होइन, एउटा घडेरीमा तपाईँलाई घर बनाउनु पर्दैन, मैले तपाईँलाई घर बनाइदियो भनेदेखि त्यो जग्गा दियो भनेदेखि मैले मङ्गोल शब्द छाडिदिन्छु, त्यस कारणले अह चाहिँदैन भने बरु यहीँ दिनुहोस् कोठा भनेर भन्दै त्यसको थङ्गु लेख्नेहरू के के लेख्ने रहेछ नि, उसले फेरि उसको आफ्नो चेलाहरू रहेछ, त्यहाँ आउने जाँदै प्रशस्त रहेछ।
अमेरिकामा हुन्छ। हो, हो। उम्, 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 हजुर। उम्, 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 अँ, हो, हो, हो। उम्, हो, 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 हजुर।
अनि मलाई चाहिँ बाहिरपट्टि एउटा सानो लामो कोठा रहेछ, तर दुईजनालाई हुने अरे, अनि खानापिना उसैले दिने, अनि मलाई सुत्ने चाहिँ बिचरा बाहिरपट्टि टक्क गरेर।
उम्, ए हुने खालको हजुर। अँ, अँ,
त्यसमा तपाईँको हेर्नुहोस्, म 6-7 महिना बसेँ, 6-7 महिना बसेँ।
ए हजुर।
अब म त कार्यक्रममा जानु पऱ्यो, उसले जाऊ भन्ने ठाउँमा जानु पऱ्यो।
हो, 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 हो।
गइसकेपछि तपाईँको हेर्नुहोस्, मलाई त पक्रियो।
अँ,
पक्रिने बित्तिकै तपाईँको हेर्नुहोस्,
उहुँ,
म त्यो पछि म पक्रिएर चाहिँ म कति 11 दिन कति दिन बसेँ, त्यति बसेँ।
उम्,
तर मलाई नराम्रोसँग पिट्यो, है होइन, नराम्रोसँग पिट्यो।
उम्, उम्, उम्,
अनि मैले गोपाल गुरुङमा आएँ, अनि हाम्रो पत्रकार को छ,
उम्, उम्,
पत्रकारको संस्था पै चाहियो हामी, मिडियालाई त अलिक गतिलो मिडिया चाहियो भने अरू कसैलाई हाम्रो नाम पत्रमा प पनि उठाउँदैन, लेख दिँदैन।
उम्, उम्, हो, हो, हो। उम्, हो, हो, हो।
त्यस कारणले तपाईँ जनआस्थामा जानुहोस् न भनेर भन्नु।
उम्, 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 हो, हो, किशोर श्रेष्ठ हो।
श्रेष्ठ रहेछ, अहिले पनि होला, अहिले पनि होला।
उम्,
म गएँ, गइसकेपछि मलाई यस्तो खतरा गरेर नराम्रोसँग पिट्यो, हेर्नुहोस् जिउै शून्य गरेर, तपाईँले चाहिँ जस बाहिर प्रचार गरिदिनुहोस् पऱ्यो भन्दै सबै जिउ हेऱ्यो, पहिला जिउ हेऱ्यो हो कि होइन रहेछ भनेर पहिला जिउ हेऱ्यो।
उम्, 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 हो, हो, हो। हजुर। हो, हो।
जिउ हेरेपछि त अब मेरो खुट्टो पनि कस्तो कस्तो थियो बनाएको थिएँ है।
अहँ, हजुर।
अनि त्यस कारण ल भने त्यो पत्रिका कहीँ कहीँ होला, सायद मसँग पनि होला।
उम्, हजुर।
त्यो पत्रिका के जनआस्थामा के निकालेको छ भने जालन्धरमाथि जाल भनेर चाहिँ शीर्षक राखेर चाहिँ पत्रिका निकालेको रहेछ, राम्रो छ भने।
उम्, उम्,
अनि कान्तिपुरले पनि निकालेको रहेछ त्यतिखेर।
हजुर। अहो।
अनि कान्तिपुरले चाहिँ बिचमा निकालेको रहेछ है, बिचमा निकालेको रहेछ।
ए। उम्,
ल ठिकै छ, त्यो पनि एउटा राम्रो कुरो हो है।
उम्।
मैले
तपाईँ त्यो बेलामा जेल पर्नुभएको बेलामा त्यो एकचोटि चाहिँ त्यो युनाइटेड नेसनले विश्वभरिको त्यो मानवहरूमाथि मानवाधिकार उल्लङ्घन गरेको विषयमा चाहिँ वार्षिक प्रतिवेदन बनाउँदो रहेछ कि दाइ।
हजुर हजुर
मैले पढेँ, पोहोरको वर्ष भेटाएको थिएँ।
हजुर
अनि सन् 2001मा त्यो प्रकाशित गरेको मानवाधिकार सम्बन्धी जुन एउटा वार्षिक प्रतिवेदन हुन्थ्यो नि, त्यहाँनिर चाहिँ डाक्टर गोपाल गुरुङले नेपालको राजा राजतन्त्रको विरोधमा उहाँले आवाज उठाएको कारणले गर्दा उहाँलाई पक्रिन खोजेको, उहाँलाई नसकेपछि उहाँको घरमा पाहुना बस्न आएको उहाँको बहिनी कृष्णा गुरुङ अनि उहाँको कार्यकर्ता जालन्धर पाख्रीनलाई चाहिँ यसरी पक्रिएको थियो भनेर लेखाएको रहेछ कि दाइ त्यहाँनिर।
हजुर
अनि पोहोरको वर्ष मैले त्यो पढेको थिएँ।
हजुर
अनि तपाईँहरूको विषयमा चाहिँ अब तपाईँहरूलाई जेलमुक्त गरिदिनु पर्यो भन्ने विषयमा त्यति बेला गोपाल गुरुङले कूटनैतिक रूपमा उहाँले चाहिँ विश्व समाजलाई आह्वान गर्दाखेरि एमनेस्टी इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ त्यो आवाज उठाइदिएको रहेछ, तपाईँ कृष्णा गुरुङ दिदीहरूको विषयमा आवाज उठाइदिएको भनेर चाहिँ त्यसमा थियो दाइ, मैले पनि त्यहाँ हेरेको थिएँ।
हजुर हजुर। ए त्यो चाहिँ होइन, त्यो त पछिको कुरो हो।
त्यो चाहिँ तपाईँ 11 दिन पर्दाखेरि होला सायद त्यो 58तिरको होला त्यो।
त्यो त होइन, त्यो कृष्ण उसको बहिनी समातेको यस्तो तरिकाले चाहिँ समातेको।
हो हो हो। अँ
म आकाश पुल, रानी पोखरीमा आकाश पुल छ नि, अनि यो मास्तिरको एउटा भाइ अनि हर्के भन्ने तल छ है, ऊ आइपुगेछ।
अँ हो, आकाशीपुल। अँ अँ हजुर।
म चाहिँ एउटा किताब बेचिराखेको थिएँ आकाश पुलमा।
हो हो। अँ, आकाशीपुलमा।
मान्छे यतिकै यतिकै 800-900 किताब कता हो कता, पैसा यता राख्दा पनि खस्यो, झोला नराख्ने पटिनन् हो कि।
उता हेर्नु अँ अँ
त्यसरी गरेर अनि त्यसो गर्दाखेरि ऊ दुईजना आएछ, ल तपाईँ खाना खानु भयो भएन भान्जा र भाइ भनेर भने, खाना हामीले खाइकन आएँ।
अँ
ल त्यसो भए तपाईँ त्यो प्रहरी आउने ठाउँमा भर्नु, त्यो गौडो गौडामा त्यो प्रहरी आउने तलबाट भेन राखेर प्रहरी आउने बित्तिकै मलाई खबर दिए, म भाग्न तयार हुन्छु भनेर।
उम्, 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 भइहाल्छ।
तामाङको छोरो अलि सोझो पनि होइन, यत्रो झुप्पो झुप्पो मान्छे भिड हुँदाखेरि प्रहरी के वास्ता उनीहरूलाई।
अँ हो हो हो। हजुर। अँ,
अन्त म कहाँ आएँ, त्यो चारवटा रहेछ नि त्यो भऱ्याङ, चारै तिसो चाहिँ तपाईँको हेर्नुहोस् एकदम त्यो बाटै छेकेर आइसकेछ होइन।
घेरा लगाइसक्यो चारैतिर। हजुर। हो, चारतिरबाट घेर्ने ठाउँ बसिसकेछ। ए
मेसँग थियो नि गोपाल गुरुङले चाहिँ एउटा परिचय कार्ड दिएको, बनाइदिएको मङ्गल नेसनल जालन्धर पाख्रिन भनेर।
हो हो, बनाइदिनु भएको थियो। अँ अँ अँ
त्यही भिड राखेको थियो, ठुलो थियो, ठुलो थियो।
हो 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 हो।
अनि किताब बेचिराखेकै थिएँ।
अँ
अन्त जालन्धर पाख्रिन भन्ने तपाईँ हो भनेर एकदम अग्लो प्रहरीले सोध्यो।
अँ अँ
यहाँ फुली थुप्रो रहेछ, थुप्रो रहेछ, सोध्यो।
ए हो।
सोधिसकेपछि अँ जालन्धर पाख्रिन भन्ने मै हो है, किताब बेचिराखेको छ भनेर भन्यो।
उम्, उम्,
ल तपाईँले ऊ तल सरले एकछिन मात्रै भेट्न आउनु भनेको छ भनेर भन्यो।
उम्,
मलाई तपाईँ त्यहाँदेखि त यसो गरेर अब चारै दिशा घेरिको उम्किने ठाउँ कहीँ छैन।
चारैतिरबाट घेरेर। अँ ए हजुर।
त्यसपछि उयो अनि तल जाँदा तपाईँ हेर्नुहोस् भेनमा बिस्तारै उनीहरूले पनि राजनीतिको मान्छेलाई त्यति खराब नगर्दो रहेछ।
अँ अँ, धकेला धकेल गरेन। हो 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 हो, खराब आचरण गरेन।
कस्तो कस्तो भोलि हामी सत्तामा आइसकेपछि त ऊ त ऊ त्यसको जागिर सागिर जान्छ त है नि, उसमा सारिदिन्छ नि।
फेरि हामीले पनि आउनुपर्छ। हो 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 हो।
त्यस कारणले उसलाई नेतालाई मानित गर्दो रहेछ भन्यो।
ए हजुर, हो हो।
अनि तल बस्छ, राम्रोसँग मलाई राख्यो।
उम्,
राखिसकेपछि तपाईँको त्यो रानी पोखरीमा चक्का जामै जस्तो भयो होइन गाडी।
हजुर। ए हो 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 हो।
त्यसपछि मलाई दरबार मार्गमा लग्यो, त्यहाँ प्रहरी चौकी रहेछ नि, दरबार मार्गमा लग्यो।
उम्, हो हो हो।
लगिसकेपछि त्यहाँ मलाई धेरै कुरा सोधपुछ गरे।
उम्, उम्,
एकजना भयो अब अर्को पनि आउँछ सोध्छन्, अर्को पनि आउँछ सोध्छन्, मैले त पालै पाएन होइन।
उम्, उम्, ए
सोधेँ, सोधिसकेपछि ल तपाईँ ललितपुरको रहेछ, तपाईँको प्रेसिडेन्टलाई यहाँ फोन नम्बर रहेछ, हामीले प्रेसिडेन्ट पत्ता लगाइसक्यो, अब तपाईँ जानुपर्छ त्यसमा, तपाईँको प्रेसिडेन्ट त हराइसक्यो, कहाँ गयो, भूमिगत भइसक्यो, तैपनि त्यो घरमा तपाईँ जानुपर्छ भनेर भन्यो।
उम्, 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 उम्हुँ, उम्, उम्, उम्,
म चाहिँ जान्न भनेर मलाई त्यहाँदेखि लगेर जावलीखेलमा राख्यो।
जावलाखेल प्रहरी चौकीमा, हजुर।
जावलीखेलमा राख्यो।
ए
तर उनीहरू भेन लिएर 6-7वटा भेन लिएर गएछ।
उम्,
त्यो एउटा महिला भएकोले त्यो कृष्ण बहिनी त्यो एउटा मात्रै भएको, भर्खरै 3-4 दिन भएको अरे आएको सिन्धुलीबाट।
उम्, हो हो हो। भएको थियो, अँ, त्यहीँ पुग्नु हो।
अनि उसलाई ल्याउन सकेन समातेर जबरजस्ती गाडीमा हाल्नु भएन।
हो हो, हाल्नु भएन। हो हो, महिला प्रहरी चाहियो।
होइन त्यस भए म कहाँ आएर डिएसपीले भन्यो, ल पाख्रिनजी तपाईँ जानुहोस्, तपाईँको त्यो दिदी गोपाल गुरुङको बहिनी हुनुहुन्छ, ल तपाईँ नै राखेर चाहिँ ल्याउनु पर्यो भनेर भन्यो।
हजुर। उम्, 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 उम्,
ल हुन्छ भने मलाई भेनमा हाले लगेँ।
उम्, फेरि हाल्यो। उम्,
उसको घरमा त तपाईँको हेर्नुहोस् 20-25वटा त प्रहरीको भेन कहाँबाट कहाँबाट होइन, चरै त्यसो छप्च वरिपरि प्रहरी नै प्रहरी, अनि ओहोरतिर चाहिँ आर्मीहरू सुरक्षाको लागि त्यो रहेछ।
बसिरहेको थियो, हो हो। उम्, हो। उम्, हो हो।
अनि म गएँ, त्यो कृष्ण बहिनी नि मैले देखेको थिएन, अनि देखेको थिएन, ऊ त अब नोच्ने है देखेको थिएन।
हजुर। उम्, उम्, हो हो हो।
अब मेरो काम अर्कै है किन, गोपाल गुरुङलाई अराएको काम गर्नु पऱ्यो, म कहाँ जानु पऱ्यो कहाँ जानु पऱ्यो त्यो वास्ता छैन।
उम्,
अनि उसको श्रीमती मात्रै फेरि मलाई एकदम माया गर्नुहुन्थ्यो है किन, गोपाल गुरुङको श्रीमती।
ए हजुर हजुर, हो।
अनि खर्च पर्च नभए पनि ल पैसा त्यहाँ छ जलान त पैसा निकालेर लैजाऊ, कति चाहिन्छ भनेर भन्नुभएको थियो।
उम्, उम्, उम्,
अन्त अनि ल कृष्ण बहिनी यही हो, तपाईँले चिन्छ चिन्दैन भनेर मलाई सोध्यो।
उम्, उम्,
अब मैले चाहिँ उहाँसँग चाहिँ मैले पहिला परिचय पनि भएको पनि छैन, गोपाल गुरुङको बहिनी छ भन्ने कुरा मैले सुनेको चाहिँ हो, अब बरु म पहिलो भेट हो यो भने ल।
हो हो हो। उम्, उम्, हजुर।
अनि त्यो कृष्ण बहिनीले चाहिँ जाउँ, तपाईँको बुबा दाईको कार्यकर्ता, यो वरिष्ठ कार्यकर्ता हो, ल तपाईँ योसँग जाउँ, सुरक्षा हुन्छ, तपाईँलाई त्यस्तो असुरक्षा हामी राख्दैनौँ भनेर भनौँ।
उहुँ, उम्, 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 हो,
भनिसकेपछि ल त भने घरमा तपाईँको मिसिनहरू थिए होइन,
अँ, हो हो हो। पर्चा छाप्ने मेसिनहरू, पम्पलेट छाप्ने हो, कम्प्युटर, टाइपराइटर सबै थियो।
अब सम्पूर्ण व्यवस्था थियो, पैसै छाप्ने मिसिन पनि थियो नि त, होइन?
अँ, अँ, अँ,
भोलि मङ्गोल आयो भनेदेखि त पैसै छाप्ने, छुट्टै पैसा आफ्नो पैसा निकाल्ने भनेर सम्पूर्ण व्यवस्था थियो।
अँ,
सारा टाप त्यतिखेर यही सिआरए प्राणबन्दी थियो होला।
उम्, हजुर हजुर,
सारा चाहिँ आँगनमा ल्याए, ल जालन्धर तपाईँ बढ्नुहोस्, हामी कागजमा लेख्छौँ भनेर मेरै अगाडि सबै कागजमा टिप्पणी अनिखेरि चारवटा भ्यानमा हाल्यो होइन, अनि मलाई बिचमा हाल्यो।
उम्, यो सबै अब उम्, उम्, हालेर लग्यो। उम्, उम्,
लगेपछि त्यो सामान त कहाँ लग्यो मलाई थाहा भएन, मलाई त फेरि जौलीखानमा लग्यो होइन।
उम्, अँ, जाउलेखेल लग्यो। अँ,
लगिसकेपछि त्यहाँदेखि फेरि बहिनीले नै सिडी कार्यालय लग्यो, सिडी कार्यालय लग्यो।
अँ,
अनि सिडीसँग आफ्नो जे जे प्रश्न सोधेको छ, म पनि फसफसमै परेको, त्यति थाहा थिएन है होइन, कसरी दिनुपर्छ भने म पनि अनुभवी नै थिएन है होइन, भर्खर भर्खर थियो।
हो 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 हो, उम्, हो हो हजुर हजुर, हो हो,
मैले दिएँ। पछि तपाईँ राम्रो मान्छे रहेछ,
उम्,
मङ्गोलको शब्द उठाउने गोपाल गुरुङको भन्दा पनि हामीले गोपाल गुरुङसँग हामी स्वयं गएर चाहिँ उहाँसँग हामीले अन्तर्वार्ता पनि लियौँ।
उम्,
तर तपाईँबाट पनि मैले लिँदाखेरि जे होस् तपाईँको शब्द राम्रो छ, तपाईँको बोली पनि राम्रो छ, सबै कुरा राम्रो छ, तपाईँलाई विशेष अदालतमा लान्छौँ, त्यहाँदेखि विशेष अदालतबाट कहाँ पठाउँछौ हो ल भनेर मलाई त्यहाँ कागज लेखेर विशेष अदालतमा
उम्, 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 ए ए हजुर, अँ,
पठायो। त्यसपछि तपाईँको हेर्नुहोस्, त्यो सामान अहिलेसम्म त्यो फिर्ता पायो कि पाएन है होइन, त्यो मलाई थाहा छैन।
छैन। उम्, उम्, उम्,
पछि गोपाल गुरुङ म निस्केर, कृष्ण पनि निस्क्यो है होइन, मैसँग निस्केको बिचरा एक पैसा रहन्छ।
उम्, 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 हो हो।
मलाई त अब गोपाल गुरुङ र थुप्तेनले पैसा दिएर प्रशस्तै थियो नि होइन, प्रशस्तै थियो। अनि किताब बेचेको पनि पैसा हो कि होइन, अनि त्यहीँ थियो।
उम्,
त्यसपछि हामी के अरे जाउलीखेलबाट हामी निस्क्यौँ।
हजुर। उम्, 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 उम्,
निस्केर हामीले फोन गऱ्यौँ थुप्तेनलाई। अनि थुप्तेनलाई त के भन्छ, जालन्धर बोलेको हो नि, जालन्धर म कहाँ नआइनु नआउनु, हामी त भूमिगत पो छ अब भनेर भन्छ।
उम्, उम्, उम्,
सम्बन्धित निकायमा जानु पऱ्यो भन्नु पऱ्यो भनिसकेपछि खर्चपत्र जति चाहिन्छ ल खर्चपत्र चाहिँ म भित्री रूपमा दिन्छु, तपाईँ आफ्नो जहाँ।
उम्,
अनि गोपाल गुरुङमा गएँ, अनि फोन गरेँ, म तपाईँ कहाँ आउँदैछु भने, म त भूमिगत छ जालन्धर, म त भूमिगत छ, म भूमिगत होस् जसो होस् म गएँ, घर त रित्तो खाली छैन है होइन।
उम्, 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 हो
उसको श्रीमती चाहिँ इन्डिया गएको थियो होइन, इन्डिया गएको थियो।
हो, उम्,
अनि उसको बहिनी चाहिँ फेरि उता गएको छ, सिन्धुली आफ्नो काममा गएको छ, घर त रित्तो छ, ताला लगाएको छ।
उम्, सिन्धुली फर्किनु भयो। हो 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 हो। उम्।